हेर्दै हुनुहुन्छ विस्वासका पाइलाहरु।
हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला र हामीबाट आएको हरेक भिडियोलाई पाउनको लागि तपाईले साइडमा भएको बेल आइकनलाई थिच्नुहोला।
यहाँ सबैजनालाई सलोम नमस्कार। म आशा गर्छु तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। विस्वासको पाइला कार्यक्रममा यहाँहरू सबैजनालाई म यतिखेर स्वागत गर्न चाहन्छु। आज हामी यस्तो विषयमा कुराकानी गर्दैछौँ अनि यो कुराकानी चाहिँ हामीले गर्नै पर्ने हुन्छ अनि यो विषय चाहिँ गम्भीर हुन सक्छ, तर हामीले आजको दिनमा उठाउनुपर्छ यो विषय। आज यो विषय चाहिँ आज हाम्रो समाजको लागि चाहिँ ठुलो समस्याको पहाड बनेर आएको छ। एउटा परिवारको लागि पनि, घरको बाबा र आमाको लागि पनि एउटा यो ठुलो समस्याको पहाड बनेर आएको छ। हजुर, यो विषय चाहिँ लिभिङ रिलेसनसिप अथवा विवाहपूर्वक नै विवाह नभएको एउटा स्त्री अनि पुरुषसँगै बस्नु। अनि यो विषयमा आज हामी चर्चा गर्नेछौँ। श्रृङ्खलाबद्ध हामी यो विषयमा कुरा गर्दैछौँ। म आशा गर्छु यो कार्यक्रम निश्चय तपाईँले मन पराउनुहुनेछ र यस कार्यक्रमबाट तपाईँको जीवनलाई छुनेछ भन्ने मेरो विश्वास गरेको छु।
सम्बन्ध जीवनमा अति महत्त्वपूर्ण हुन्छ, होइन र हजुर? सम्बन्ध जीवनमा अति महत्त्वपूर्ण हुन्छ। हाम्रो परिवारसँगको सम्बन्ध, हाम्रो मित्रहरूकोसँगको सम्बन्ध, केटा साथीसँगको सम्बन्ध, केटी साथीसँगको सम्बन्ध खालखालकै हुन्छ नि है। तर जीवनमा सबैभन्दा महत्त्वपूर्ण सम्बन्ध चाहिँ कुन होला? हजुर, जीवनमा सबैभन्दा महत्त्वपूर्ण सम्बन्ध कुन होला? अनि हजुरको सम्बन्ध कसरी जोड्नु भएको छ? कस्तो छ हजुरको सम्बन्ध आफ्नो मित्र, परिवार, केटा साथी र केटी साथीसँग पनि?
र आज यसै विषयमाथि हामी चर्चा परिचर्चा गर्न गइरहेका छौँ। अनि यो चर्चा परिचर्चाले धेरै परिवारको लागि उत्तर लिएर आउनेछ भन्ने आशा गरेको छु। र आज यस कार्यक्रममा लिभिङ रिलेसनसिपमाथि चर्चा गर्नको लागि हाम्रो बीचमा एकजना व्यक्तिलाई हामी निम्ताएका छौँ। उहाँ हुनुहुन्छ सन्तोष छेत्रीज्यू। यहाँलाई हाम्रो कार्यक्रममा स्वागत गर्न चाहन्छु।
हस्, धन्यवाद।
आजको समाजको लागि यो लिभिङ रिलेसनसिप कतिको ठुलो चुनौतीको रूपमा खडा भएको तपाईँ देख्नुहुन्छ?
अब तपाईँले यसलाई चुनौतीको कुरा गर्नुभयो नि, तपाईँले हिजो अस्ति म दिल्ली गएको थिएँ, तपाईँलाई अब तपाईँलाई इच्छा लाग्छ भने म सायद यो कार्यक्रमबाट उहाँहरूको नाम लिन चाहदिनँ, कतिले खुलेर आफ्नो पर्दामा नाम ल्याउन चाहनुहुन्न नि, तर तपाईँलाई चाहिन्छ म नाम दिन्छु।
ज्यू। ज्यू।
हिजो अस्ति हामी एउटा घटना घट्यो दिल्लीमा, अनि हामी त्यहाँनिर लोकल लिडर्सहरू थियौँ अनि गुरुआमाहरू हुनुहुन्थ्यो, हामी सबैजना मिलेर गऱ्यौँ। को हुनुहुन्थ्यो म तपाईँलाई उहाँहरूको नाम पनि दिन्छु जरुरत परेमा। एउटा बहिनी तपाईँको 23 वर्ष 24 लागेको मात्रै है, एउटा नेपाली बहिनी, अनि उनी चाहिँ नाइजेरियन केटासँग, अफ्रिका देशको केटासँग बसेको, अनि उसको मृत्यु भयो त्यहाँनिर।
ओके ओके ओके। ज्यू।
अनि हामीलाई खबर भयो, त्यसरी हामी गयौँ यहाँबाट, हामी तिनजना गयौँ, दुईजना हामी पास्टरहरू गयौँ अनि एकजना उहाँको मम्मी, तिनजना जाँदाखेरि हामीलाई थाहा भयो कि ऊ चाहिँ त्यो नाइजेरियन केटासँग बस्दो रहेछ, अनि कुनै कारणले उसको त्यहाँ मृत्यु भयो।
ज्यू।
त्यो मृत्युको विविध रहस्यहरू छ, अनि हामी त्यसलाई पछिल्लो अर्को समय कुरा गर्न सक्छौँ।
ज्यू।
तर मृत्यु भयो, त्यसपछि हामीले त्यसलाई खोज तलास गर्दाखेरि उसको नानी पनि रहेछ, बाउ जस्तै छ अनुहार, नेपाली एउटा बहिनीको नानी चाहिँ कालो जाति अनि अफ्रिकन जातिको जस्तै छ अनुहार पनि,
ज्यू। नाइजेरियनसँग विवाह गरेर
विवाह गरेर होइन नि, सँगै बसेर।
सँगै बसेर।
अनि मैले तपाईँलाई त्यस पछाडि आज फेरि म किन यो मेरो हृदय अझै पोल्यो भने, मैले नाइजेरियनलाई भने तपाईँको श्रीमती हो भनेर मैले सोधेको नि, होइन, सी is my girlfriend भन्छ उसको साथीहरू केटी साथीहरू।
ओके।
हाम्रो समाजमा त अब त्यो गर्लफ्रेन्ड र बोयफ्रेन्डको नानी त हुँदैन होइन, विवाह गर्नु पऱ्यो नि, विवाहभित्र पस्नु पऱ्यो।
पक्का, पक्कै पक्कै पक्कै।
अन्त तिम्रो नानी छ त भनेर मैले भनेको, नानी त भइहाल्छ नि सँगै बसेपछि भन्छ। अब तपाईँले यसलाई कसरी परिभाषित गर्नुहुन्छ? यो खतरा होइन, यो चुनौती होइन।
हो हो।
अब यस्तो त कति छ कति छ, अब दिल्लीबाट, चेन्नईबाट, बेङ्गलोरबाट निकालेर अब हामीले यसलाई ल्याउने हो भने यो खतरा हो, यो चुनौती हो, मैले बुझेको।
ज्यू ज्यू। चुनौतीको रूपमा तपाईँले देख्नुहुन्छ भनेपछि यो जति पनि यस्तो प्रकारको भएको छ नि, समाजको दृष्टिकोण के छ अहिले तिनीहरूप्रति?
हजुर हजुर।
उनीहरू समाजको दृष्टिकोण उनीहरूप्रति कति परेको छ यो विषयमा?
हेर्नु, सबभन्दा पहिला कुरा समाजभन्दा उनीहरू अब पर समाजमा गएर बसेको छन् होइन, ठुलो सहरमा चाहिँ सहरमा आफ्नो पनि धुन्की हुन्छ, अब आफ्नो आफ्नै सुरताल हुन्छ नि, त्यो कारणले उनीहरू समाजसँग त्यति रिलेटेड छैन है।
हो
अब समाजले के भन्छ भन्ने डर पनि छैन, तर समाजले के भन्छ भन्ने डर छैन भन्दैमा हामी जुन उनीहरूबाट विकृतिको अब जन्म हुँदैछ त्यसलाई बढ्नु दिनु भएन नि, त्यसलाई यो गलत हो।
हो
अब म त बाइबल धर्म, बाइबललाई मान्ने होइन, क्रिस्चियनिटीसँग विश्वास राख्ने मान्छे, प्रभु येशूसँगको विश्वासमा पनि हिँड्ने मान्छे भएको कारण मेरो बाइबलले यो प्रकारको जुन क्रियाकलाप भइराखेको छ त्यसलाई खण्डन गर्छ, राम्रो भन्दैन, राम्रो भन्दैन।
बाइबलले सपोर्ट गर्दैन यसलाई, बाइबलले यसलाई एकदमै सपोर्ट गर्दैन।
विवाह सपोर्ट गर्ने परमेश्वरको वचनले यसलाई सपोर्ट गर्दैन। विवाह आदरणीय हुनुपर्छ भन्छ, अब यो त विवाहै होइन, तर नानी चाहिँ जन्मिँदैछ।
जन्मिँदैछ। ज्यू
बाइबलले त, मेरो बाइबलले त विवाह नभई नानी जन्मिन्छ भन्दैन।
ज्यू
त्यो कारणले यो त पाप हो, यो गलत हो, यो को के भन्छ यसलाई चाहिँ विकृति हो यो।
विकृतिहरू
अब यसलाई त हामीले समाजले के भन्छ भन्ने कुरो भन्दाखेरि पनि यो विकृति हो, यसले समाजलाई भोलि कत्रो ठुलो क्षति पुर्याउँछ भन्ने खातिर पनि रोकथाम गर्नुपर्छ। भोलिको जेनेरेसनलाई यसले असर गर्दैन। मेरो छोरी बढ्दैछ, तपाईँको नानीहरू बढ्दैछ, त्यो सहरमा जाँदा
ठिक छ। त्यसो भए त अनि उनीहरू त्यसरी बस्दाखेरि हामीले विकृति फैलिँदैछ भन्ने त सचेत व्यक्तिहरूको सोचाइ हो, तर मानिसको आफ्नो स्वतन्त्र पनि छ नि त।
ओके।
मानिसको आफ्नो स्वतन्त्र, आफूले आफ्नो सोचेको अनुसार, आफूले चाहेको अनुसार त जिउने अधिकार पनि छ नि त। मानव अधिकार हनन भएको जस्तो देखिएन।
अब एउटा परिप्रेक्ष्यबाट हेऱ्यो भने तपाईँले ठिकै भन्नुभयो।
हजुर,
अब यो त ह्युमन राइट्स भन्ला कतिले, कतिले त्यो विषयवस्तुलाई सपोर्ट गर्ने ल एन्ड अर्डर निकाल्ला, थुप्रै कुराहरू होला त्यतापट्टि गयो भने त। तर मैले अघि नै तपाईँलाई भने मेरो बाइबलले के भन्छ यो विषयवस्तुमाथि त्यहाँ मात्र अडिन्छु म चाहिँ।
किन भन्दाखेरि हेर्नुहोस् है, उनीहरूको आफ्नो अधिकार छ, तपाईँले भन्नुहुन्छ बाइबलले त्यसलाई दिँदैन भन्नुहुँदैछ, होइन त? यहाँ त बाइबल नमान्नेहरू पनि छ नि त, बाइबललाई विश्वास नगर्ने व्यक्तिहरू पनि छ नि त, उनीहरू पनि त्यसमा छ।
यहाँ समाजमा बाइबल मान्ने या नमान्ने त्यो कुरो भन्दाखेरि पनि बढी जसले विकृति फैलाउँछ, जसले दुर्गन्ध फैलाउँछ, त्यो कुरोलाई भर्त्सना गर्ने, निन्दा गर्ने, त्यसलाई विरोध गर्ने त समाजका बुद्धिजीवी, वरिष्ठ समाजसेवक सेविकाहरू सबै नै छन्। अनि यो त राम्रो काम होइन। यो खालको जुन चरित्र यहाँ हामी देख्दैछौँ यो त समाजको लागि फाइदाको काम होइन नि त। अब यसलाई अब म क्रिस्चियन भएको कारणले क्रिस्चियन भएर एक्लो सिङ्गो मैले यसलाई प्रोटेस्ट गरेको होइन। समाजका बुद्धिजीवी, बौद्धिक ज्ञान हासिल गरेर बसेका सबैले यसलाई निन्दा गर्दछन्, यो गलत हो भनेर भन्दैछन्, जोडिँदैछन् यहाँनिर हामीहरूको नेटवर्कमा होइन। त्यसले गर्दाखेरि यो रोकिनै पर्छ। अब एकजनाले तपाईँले भन्नुभयो, तपाईँको कुरा काट्दै तपाईँले भन्नुभयो कि के अरे के भन्नुभयो, यसलाई आफ्नो अधिकारको कुरो भयो अथवा
रोकिनै ज्यू ज्यू अधिकारको कुरो भयो, मानव अधिकार हनन भयो, उनीहरू आफै खुसी छन् भने अरूलाई किन यो विषयमा टाउको दुखाउनु पर्ने भन्ने पनि एक प्रकारको छ नि त।
हनन भयो भने हजुर हजुर
हामी हाम्रो जीवन हो, my body my wish whose father what measurement भन्ने छ नि एउटा, मेरो जीवनको मेरो खुसी कसको बाउले के गर्छ, कसले के गर्नु सक्छ भन्ने त छ नि त।
हजुर हजुर हजुर।
अन्त यिनीहरूको बिचमा कसरी चाहिँ यिनीहरूलाई यो विषयमा अवेर गर्न सक्छौँ, के लाग्छ तपाईँलाई? किनभने तपाईँ त जानुभएको छ, यस्तो व्यक्तिहरूलाई भेट्नु भएको छ, कुराकानी गर्नुभएको छ, तपाईँले भन्नुभयो विभिन्न घटना भएको कुरा तपाईँको आँखाको अगाडि छ, कसरी यिनीहरूको बिचसम्म पुग्न सकिन्छ?
हेर्नु, सबभन्दा ठुलो कुरो हामीले नेटवर्कलाई स्थापना गर्दैछौँ, सञ्जाललाई विभिन्न सहरमा हामीले
विभिन्न सहरहरूमा, ठुल्ठुलो सहरमा आजसम्म को को यो नेटवर्कभित्र यो कुरालाई सहमतिमा को कोले दिएको छ तपाईँलाई?
हेर्नुहोस् दिल्लीबाट म अहिले नाम लिन चाहदिनँ, एकचोटि उहाँहरूलाई नसोधिकन, किनभने सार्वजनिक के भन्छ पृष्ठभूमिमा उहाँहरू आउनु नचाहनुहुन्छ कि त मैले त्यो उहाँहरूसँग बातचित मारेको छैन। तर बेङ्गलोरबाट पनि हुनुहुन्छ, दिल्लीबाट पनि हुनुहुन्छ, अनि तपाईँको चाहिँ नि चेन्नईबाट पनि हुनुहुन्छ। अहिले मैले मुम्बईसँग चाहिँ नेटवर्क गरेको छैन, तर यो त्यो पनि हुनेछ है।
ज्यू ज्यू।
नेटवर्क बढ्दैछ हाम्रो, हुनुहुन्छ सम्बन्धित नेटवर्कमा जोडेका व्यक्तिहरू हुनुहुन्छ र सबैले भन्नुहुँदैछ हामी वरिष्ठ समाजमा नाम कमाएर काम गरेर योगदान दिएर बस्नुभएका व्यक्तित्वहरूसँग यो विषयलाई उठान गर्दैछन्। उहाँहरूको पनि ठुलो सहयोगमा हामी यसलाई अगाडि ल्याउँदैछौँ ताकि हामी रोकथाम गर्ने केन्द्रबिन्दुमा पुग्न सकौँ भन्ने उद्देश्य राखेर।
तपाईँलाई थाहा छ यो खतरा हुँदैन?
अब यो
खतरा हो नि त। उनीहरूको अधिकारमाथि यसरी हामीले डाइरेक्ट प्रहार गर्नु के खतरा जस्तो लाग्दैन तपाईँलाई?
ओके, तपाईँले भन्नुभयो खतरा हो, खतरा हो, है। अब यो चाहिँ खतरा हो एउटा पक्षबाट, र अर्को चाहिँ अर्को पक्षमा हेर्नुहुन्छ भने एकजना आमाले, नेपालको हुनुहुन्छ उहाँ, पूर्व नेपालको, तपाईँलाई जरुरत परेमा मसँग तपाईँले व्यक्तिगत सम्पर्क गर्नुहोला, म बताउँछु।
ज्यू ज्यू, ओके,
उहाँले के भन्नुभयो भने रोएर आँखाबाट आँसु पुछेर, कास मैले अलिकति अगाडि थाहा पाएको भए म मेरो नानीसँग यो विषयमा आफै कुरा गर्ने थिएँ, तर आज उहाँले आफ्नो नानी गुमाउनु भएको छ। म तपाईँलाई भने नि, धेरैजनाले सहरमा नि नानीहरू गुमाएको छ, उहाँहरूले दाह संस्कार गर्दै आएको छ सहरबाट। यो लिभिङ रिलेसनसिपभित्र बसेका छोराछोरीहरूको बिचमा विभिन्न प्रकारका घटनाहरू घटेको छ। त्यति मध्येमा मैले तपाईँलाई भने एउटा आमालाई हामीले प्रत्यक्ष भेट्यौँ, उहाँ रुनुभयो।
ज्यू,
तपाईँ मेरो मात्र खतरा हेर्नुहुन्छ, त्यसो रुँदै गरेको आमा बाउलाई हेर्नुहुन्न? त्यो त रुँदैछ नि त छोराछोरीको लागि, उनीहरू त आफ्नो अमूल्य छोराछोरीलाई गुमाउँदैछ नि त अन्जानमै, नजानिकनै। त उनीहरूको लागि र अब भावी जो छन् बाँचेका छन् अर्को पिँढी पनि, उनीहरूको पनि सुरक्षाको लागि हामीले यो विषयवस्तुलाई सार्वजनिक गर्नु, उनीहरूलाई जनचेतनाको लागि अगाडि ल्याउनु जरुरी छैन र? खतरा मात्र डराएर भनेर बस्नु त भएन नि।
निश्चय नै हामी दोस्रो एपिसोडमा तपाईँसँग यसको समाधानको कुरा गर्छौँ। म तपाईँलाई अन्तिम एउटा प्रश्न गर्न चाहन्छु।
हजुर
यो खतरा हुँदा हुँदै पनि
हजुर
मण्डलीले कस्तो स्टेप चाल्न सक्छ यो विषयमा? किन भन्दाखेरि यो दुवैजना त चर्चभित्र त आउँदैछ नि त, मन्दिरभित्र त पस्दैछ नि त, समाजमा पनि जिरहेछ नि त, मस्जिदभित्र पनि जाँदैछ नि त, गुम्बाभित्र पनि पस्दैछ।
हजुर। अब यसलाई चाहिँ
धर्मगुरुहरूले, धार्मिक व्यक्तिहरूले भनौँ न, विभिन्न धर्मका व्यक्तिहरूले त यो विषयमा कुरा गर्दै गर्दा त खतरा त मोड्नुपर्छ। तपाईँ क्रिस्चियन भएको कारणले चर्चको लागि कतिको चुनौती छ यो विषयमा? लिडरहरू बोल्नुको लागि कति धेरै चुनौतीको कुरा तपाईँ देख्नुहुन्छ?
हेर्नुहोस् है, हुनु चाहिँ अब यस्तो पनि हुन्छ, एज अ चर्चभित्र म एसोसिएट भएको कारणले मलाई यो क्रिस्चियनहरूको एउटा कार्यक्रम भनेर कसैले अब टिका टिप्पणी गर्नु सक्ला, त्यो आफ्नो उसको कमजोरी आफ्नो पक्ष हो। तर यो क्रिस्चियनहरूको लागि अथवा क्रिस्चियनले गरेको कार्यक्रम होइन। अब यो कार्यक्रम चाहिँ समग्रमा जोहरू लिभिङ रिलेसनसिपमाथि अब एउटा त्यो लतभित्र परे, उनीहरूको बिचमा गएर काम गरेर उनीहरूलाई त्यहाँबाट रेस्क्यु गर्ने भन्ने विषय हो। अब यसमा चाहिँ चर्चले के भन्छ, मन्दिरले के भन्छ, मस्जिदले के भन्छ भन्ने भन्दाखेरि पनि चर्चको, मन्दिरको, मस्जिदको र समाजको ती अति प्रिय वरिष्ठ र समाजमा योगदान दिएका ती व्यक्तिहरू जोड्यो भने, ती व्यक्तिहरूले अझै हामीलाई हौसला दिनुभयो भने, मेन्टर गर्नुभयो भने चाहिँ मलाई लाग्छ हामी यो कामलाई अझै अगाडि लान सक्छ। हामी त्यो छोराछोरीहरूलाई त्यो ठाउँबाट बचाएर बाहिर निकाल्न सक्छौँ।